हेलो साथीहरु नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा, नयाँ दिन नयाँ सुरुवातको साथमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि आज चाहिँ नर्मल भिडियो हुनेवाला छ साथीहरू, के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। आज चाहिँ म यत्तिकै नर्मल थोरै बोलेर हालौँ न, सधैँ भनेर कति चाहिँ बाहिरको भिडियोहरू पनि त्यति साह्रो भइरहेको छैन, घरमै बसेर अब नर्मल भिडियो बनाउन त आज भनेर चाहिँ मैले यहाँनिर थोरै थोरै हजुरहरूसँग थोरै थोरै भ्लगको सारी गरेर राख्न लागेर साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ अन्त समय हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आशा गर्छु सबैजनाले मन पराउनु हुनेछ, मन पराइदिइराख्नु भएको छ, अझै पनि मन पराइदिनु होला, माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना त अगाडि बढ्नु सम्भव छैन। तर हजुरहरूले आजभोलि चाहिँ मेरो भिडियो मन नपराउनु भएको हो कि मैले कन्टेन्ट गतिलो नभएर हो कि जस्तो लाग्छ। के गर्नु, यस्तै हो। मैले भिडियो त सक्दो आफूले हेर्दा त राम्रै लाग्छ, तर हजुरहरूले चाहिँ मन नपरेको हुनसक्छ, त्यही भएर त्यस्तो लागिरहेछ मलाई। अनि के भन्नु भने सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ साथीहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा एकजनाको सपोर्टले पनि म अगाडि बढ्न सक्छु, मलाई हौसला साथ सपोर्ट मिल्छ। त्यही भएको भएर पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यस्तै हुनेवाला छ नर्मल है। भोलि चाहिँ एउटा खुसीको कुरा, एउटा दुःखीको कुरा हुनेछ भोलिको भिडियोमा। आज चाहिँ यस्तै नर्मल भिडियो हुनेछ, के कस्तो लाग्छ भनिदिनु होला। अनि आशा गर्छु अब यस्तै यस्तै भिडियोहरू हुनेवाला छ, तर कहिलेकाहीँ बाहिर गएको बेला त बाहिरको भिडियो भइ नै हाल्छ, घरमा बसेको बेला चाहिँ यस्तो नर्मल भिडियो नै हुन्छ। के देखाउँ जस्तो लाग्छ कि घरमा काम गरिरहेको भिडियो त हुन्छ, तर पनि के देखाउनु, यसो बाहिरतिर गयो भने चाहिँ देखाउनु पर्ला भन्ने जस्तो लाग्छ कि। अनि त्यही भएर मैले घरको भिडियो चाहिँ देखाउन सकिरहेको छैन। हुनु त म कति मोमोहरू पनि बनाइरहेको हुन्छ, सधैँ कति एउटा कन्टेन्ट राख्नु भनेर नि मैले राखेको छैन मोमोहरू बनाएको। हुन त हामीले यहाँनिर मोमोहरू बनाएर खाइरहेको नै हुन्छ, त्यही पनि भिडियो राख्नु मन लागेन मलाई, किनभने सधैँ कति एउटा कन्टेन्ट राख्नु त अलि फरक फरक किसिमको राखौँ न भन्ने भएर चाहिँ मैले नराखेको हो। अनि हजुरहरूले पनि त्यति मन नपराइदिनु भएको भएर मैले राख्न सकिनँ। फेरि चित्त चाहिँ नदुखाउनु है साथीहरू, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। के गर्नु, मनमा लागेको कुरा बताउनै पर्यो, त्यही भएर बताएको। अनि म चाहिँ मेकअप सेकअप गरेको छैन, मेरो नर्मल फेस हो। हेर्नु न मेरो अनुहार सबै कोठीले भरिएको छ। मलाई यहाँको चाहिँ एकदम राम्रो लाग्छ। अनि यहाँ निधारतिर हेर्नु न धेरै छ, भाग्यमानी हुन्छ अरे बलमानी हुन्छ अरे भन्छ, त्यो चाहिँ मलाई थाहा भएन। त्यति हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। म भाग्यमानी छु जस्तो त लाग्दैन आफूले आफूलाई। अब हजुरहरू कतिजनाले थाहा छ बताइदिनु होला। मेरो मेकअप नगर्दाको फेसमा मेकअप घर बस्दा गर्दिनँ, बाहिरतिर जाने मेकअप भन्दा नि त्यो क्रिम हल्का छिस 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 लाउने हो, क्रिम पनि लाउँदिनँ म घर बस्दाखेरि। घर बस्दा त त्यो गर्नु पर्दैन क्या, बाहिरतिर जाँदा चाहिँ हल्का घामबाट बच्नको लागि पनि लाइन्छ, त्यही भएको भएर नि लगाएको। मेरो एकपट्टिको आँखा चाहिँ सानो, एकपट्टिको आँखा चाहिँ ठुलो जस्तो छ। हजुरहरूलाई हेर्दा चाहिँ कस्तो लाग्छ? सबै बताउनु पर्छ र भन्नु होला फेरि मैले सोधेको हजुरहरूसँग। अनि मेरो चाहिँ हेर्नु न कोठी यति धेरै छ कि यति धेरै, अचम्मै लाग्छ, घर घर निकालौँ जस्तो पनि लाग्छ आफूलाई। अनि फेरि एउटा मनले चाहिँ यस्तो लाग्छ क्या, आफ्नो शरीरमा भइरहेको चिज किन गर्नु होइन, भगवान्ले दिएको चिजलाई, आफ्नो फेसमा अलरेडी आएको चिज, नेचुरल चिजलाई किन चाहिँ मेटाउनु भनेर मलाई मेटाउनु मन लागेन। नत्र चाहिँ फ्रीमा पनि कति धेरै अप्सनहरू आएको थियो मलाई निकाल्नलाई, तर मलाई मन लागेन, त्यही भएर पनि मैले निकालिनँ यो कोठीहरू। टन्नै छ मेरो कोठीहरू चाहिँ घाँटीतिर जताततै हेर्नु नि, जताततै छ मेरो कोठीहरू, त्यही भएर पनि मैले निकाल्न सकिनँ। मलाई एकदम मनपर्छ पनि, त्यही माथि अब नेचुरल चिज मान्छेहरूले कति पैसा तिरेर बनाउँछ भने मेरो त भगवान्ले दिनुभएको हो नि त नेचुरल।
त्यही भएर मलाई निकाल्नु मन परेन, त्यही भएर मैले निकालिनँ। मलाई यत्तिकै ठिक छ। कतिजनाले कोठी हेरेर पनि चिन्नुहुन्छ, मेरो फेसमा एकदम धेरै छ नि त, त्यही भएर। नत्र झलक्क हेर्दाखेरि यत्तिकै चाहिँ चिनिन्न। म अलिकति मोटी छु, यहाँ भिडियोमा चाहिँ त्यति मोटो नदेखेन। यो हातहरू चाहिँ सानो सानै छ, तर मेरो पेट अलिकति बेबी भएपछि अलिक फुलेको छ, त्यही भएर पनि मलाई चिन्नु सक्नुहुन्न। कोठीले गर्दा चाहिँ ठ्याक्कै चिन्नुहुन्छ साथीहरू। यो चाहिँ हामी सानो सानो हुँदा मेरो फुपूको छोरी हामी आगो फुकिरहेको थियो, अनि टप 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 त्यो हुन्छ नि त्यो प्लास्टिक बाल्दाखेरि म यसरी आगो झोस्नु लागेको थिएँ, उसले टप्प पारेर कति गहिरो थियो यहाँ मासु पलाएर हामी एकदम बिगेको थियो पहिला चाहिँ घर बस्दाखेरि। अनि यस्तो भयो, अहिले भयो त के के रोगहरू लाग्थ्यो भन्छ। पहिल्यै हो, पहिल्यै पुरानै त्यही 8-9 वर्षको हुँदाखेरि नै हो यो। त ठ्याक्कै नौसौमै परेछ हेर्नु न। अहिले भयो त के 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 भन्थ्यो के अरे। अनि यो खट पनि छ मेरो, बुहिनीसँग आगो फुकेर हामी चाहिँ के के खेलिरहेको थियौँ बच्चाहरूलाई। त्यही भएर लाइटरहरू जताभावी दिनुहुन्न, आमाहरू मेला जाने, बच्चाहरूको घरमा रजाइ हुन्थ्यो त्यति बेला हो। गाउँको त एकदम रमाइलो धेरै क्षणहरू छ साथीहरू, बिर्सिन सक्दैन। कतिपय बिर्सेको कुराहरू पनि गाउँमा गएपछि एकदम धेरै याद आउँछ। अनि अस्ति भनिहालेँ हजुरहरूलाई मैले, हाम्रो त खेल्ने ठाउँै जङ्गल हुन्थ्यो, घाँस दाउरा गर्नै पर्थ्यो गाउँघरमा बसिसकेपछि। घाँस दाउरा अनि टन्न धेरै साथी बटुल्यो, अनि म चाहिँ रुखमा चढ्थेँ। अनि सबैजनालाई भारी पुऱ्याएपछि बल्ल चाहिँ आफू भुइँमा ओर्लिन पाउँथेँ साथीहरू, दाउरा झार्दा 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 झार्दा। अनि उहाँहरूले चाहिँ मेरो अब यत्तिकै दाउराको भारी मात्रै बोक्नु सकिन्न त, स्याउला ओछ्याउनु पर्छ नि त भारीमा। स्याउला ओछ्याउनलाई चाहिँ स्याउलाहरू चाहिँ हल्का साथीहरूले काटिदिन्थ्यो। अनि मेरो साथी चाहिँ टिनेजको भन्दा पनि म त्यति बेला त बच्चै, अब बच्चामै ऊ हुन्छु, टिनेज नै भएको थिएन। अनि ठुल्ठुलो मेरो साथीहरू चाहिँ एकदम त्यस्तै 50 वर्ष पुगेको, त्यस्तै 40 वर्ष पुगेको साथीहरू मात्र मेरो साथीहरू। अनि धेरैजनामा त्यही अस्तिको दिदीहरू थियो, बच्चाको साथीहरू भनेको चाहिँ तल घर माथि घर दिदी पनि साथी पनि सबै उनीहरू नै हो। अनि मेरो फुपूको छोरीहरू, मेरो भाइ बहिनी त अझ सानो सानो थियो। अनि कान्छा भाइ त थिएन, म काठमाडौँ आएर नि धेरै वर्ष पछाडि हो कान्छा भाइ त। अनि त्यो गाउँको मेमोरीहरू, हामी वनभोज आमाले पठाउनुहुन्न थियो कि साथीहरूसँग, अब जङ्गल जङ्गल हिँड्नुहुन्न भनेर, सर्पहरू आउँछ बाघहरू आउँछ नि त, अनि जानुहुन्न भनेर चाहिँ पठाउँथेन। हामी चाहिँ चोरेर अब के के गरेर माग्दा नदिने, अब निकाल्नु नै पर्यो। अनि साथीहरूलाई त ल हुन्छ भोलि जाने भनेर आइसकेको हुन्छ। अनि खुसुक्क पारेर घाँस काट्ने न्युले डोकोमा सामान लुकाएर हिँड्थ्यौँ। एकदम धेरै रमाइलो मेमोरीहरू छ गाउँघरको चाहिँ, कहिले बिर्सिनै सक्दैन। कतिले भन्छ नि अब घर गइसकेपछि बिर्सिनु पऱ्यो, घर गयो भनेर अब त्यो सानो बेलाको मेमोरी, त्यो सानो बेलाको खेल्ने ठाउँ, अब सबै चिज त कसरी भुल्नै सक्दैन नि त। त्यही भएको भएर मान्छेहरूले त्यस्तो भन्दाखेरि चाहिँ अलिक चित्त दुखाइ लाग्छ, मलाई चित्त दुख्छ। त्यस्तो चाहिँ छोरी नहुनेहरूले चाहिँ भन्छ कि जस्तो लाग्छ, छोरी मान्छे नहुने घरले। किनभने छोरी मान्छे हुने घरमा त अलरेडी छोरीहरू माइत आएको देखेर बुझ्नुहुन्छ होला जस्तो लाग्छ, तर कसैले नबुझ्दो रहेछ। मैले बिहे गरेर ठ्याक्क कति 7-8 महिना भएको थियो होला। अब तिमीले घर बिर्सेर माइत बिर्सेर घरलाई उ गर्नुपर्छ अरे। अब घरमा गइसकेको मान्छे त घरमा काम त गरिहाल्छ नि, अब कहिलेकाहीँ माइत जान त पाइहालिन्छ नि।
के भयो
पुचु हेर्नु न खोकी लागि जो नुहाइदिएर तेल सकेछ कि साथीहरू, तेल नलाइदिएको, तेल नलाइदिएपछि त उसलाई खोकी लागिगयो होइन। सफल गयो हो, नेट गएको हो कि साथीहरू, नेट गएको जस्तो छ। अनि उसलाई रुनु मन लाग्यो। त्यसो कति बेला मोबाइल हेर्छ क्या, घरि घरि चालक जुलक दे. सफल सफल सफल। हिजो अलिअलि बोल्ने भइसक्यो साथीहरू, खुसी लाग्छ बाबु बोल्दाखेरि चाहिँ। अनि नेटै छैन त बेबी, के गर्नु त माले, नेटको तार काटिए जस्तो छ। जाऊ तल गएर हेरास् सफल, लु गएर हेर्छु बाबा गइस्यो। लिनुहोस् मोबाइल लिनुहोस्। ए हेर्नुहोस् त यता हेर्नुहोस् बेबी, मामु भनिस् न त एकचोटि।
मामु।
मम्मी।
मामी।
हजुर छोरी।
आतु।
जानुहोस् न त तल। बोली आउँदैन भनेर चिन्ता लागेको थियो, बोल्नु नि बोले एकदम खुसी छु म चाहिँ धेरै। आफ्नो बच्चाहरूले यति सानो शब्द बोल्दा पनि आमा बाउलाई धेरै खुसी मिल्ने, म धेरै खुसी छु भन्दै आजको लागि चाहिँ यति नै हो साथीहरू। भिडियो के कस्तो लाग्छ, कन्टेन्ट कता कता गयो मेरो बोलीहरू, अब हजुरहरूले जे भए मन पराइदिनु भइराखेको छ, अझ मन पराइदिनु, साथ सपोर्ट दिनु, हौसला दिनु भन्दै आजको लागि चाहिँ बाई साथीहरू। भोलि चाहिँ सिरियसवाला अनि सिरियसवाला, अब एक हिसाबले खुसी एक हिसाबले दुखीवाला भिडियो आउनेछ। के कस्तो लाग्छ माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई।